चुनावको दिन अर्थात् फागुन 21 गते निर्वाचन आयोगले नेपाल सरकारलाई तलको सवारी साधनहरूलाई सञ्चालन गर्नको लागि आवश्यक पास नचाहिने व्यवस्था मिलाउन अनुरोध गरेको छ। अर्थात् यी सवारी साधनहरू जुन कि अब म भन्न गइरहेको छु अथवा तपाईँ स्क्रिनमा हेर्दै हुनुहुन्छ, यी सवारी साधनहरू चुनावको दिन पनि निर्बाध रूपमा सञ्चालन हुनेछ। जस्तै दमकल, एम्बुलेन्स, शव वाहन यिनीहरूलाई रोकछेक हुने छैन। यसै गरी खानेपानीका ट्याङ्कर, दुध, फलफुल, तरकारी, माछा मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनलाई पनि रोक लगाइने छैन। यसै गरी दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधनलाई पनि रोक हुने छैन चुनावको दिन। यसै गरी अस्पताल सेवाका सवारी साधनहरू, अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पताल तथा अस्पतालदेखि घरसम्म आउनको लागि रोकछेक हुने छैन। यसै गरी अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवाका यात्रु बोकेका सवारी साधन विमानस्थलदेखि घर अथवा होटलसम्मको सवारी साधनहरूलाई निर्बाध रूपमा चलाउन पाइनेछ चुनावको दिन। यसै गरी हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक, मतदाता र निजका एकजना सहयोगी बोकेका सवारी साधन पनि निर्बाध रूपमा चल्नेछ चुनावको दिन। यसै गरी नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनलाई पनि रोकछेक हुने छैन र आयोगबाट जारी भएका पर्यवेक्षक परिचय पत्र वाहक पर्यवेक्षणकर्ताले प्रयोग गर्ने सवारी साधन र सो परिचय पत्रमा उल्लेखित स्थानमा मात्र, साथै राष्ट्रिय मानवाधिकार आयोगबाट अनुगमन पर्यवेक्षणका लागि प्रयोग गर्ने सवारी साधनलाई पनि के गर्न दिइनेछ त? चलाउन दिइनेछ। यो सानो जानकारी मैले यहाँलाई यो भिडियो मार्फत दिएँ। यानि कि अहिले मैले भर्खर भनेको सवारी साधनहरूलाई चुनावको दिन यानि कि 2082 साल फागुन 21 को दिन पनि कुनै पास बिना पनि सञ्चालन गर्न यानि कि चलाउन पाइनेछ। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र जानकारीमूलक हुनेछ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।